आजको यस भिडियोमा चाहिँ हामी एक्टिभिटी बेस्ड कस्टिङ च्याप्टरबाट 2022 मा सोधिएको यो 15 नम्बरको न्युमेरिकल क्वेसन सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले यो युनिटबाट 2025 सालमा सोधिएको यो 15 नम्बरको न्युमेरिकल क्वेसन सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नु भयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। अब आज चाहिँ हामी 2022 सालमा सोधिएको यो क्वेसन सल्भ गर्नेछौँ। यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन पढ्नेछौँ, क्वेसनले के कुरा भनेको छ त्यो कुरा राम्रोसँग बुझ्नेछौँ, त्यस पछाडि मात्रै हामी यसलाई सल्भ गर्नेछौँ है त। ल म क्वेसन पढ्छु, तपाईँले ध्यान दिएर सुन्नु होला है। क्वेसनले के भन्दैछ भनेदेखि the following information for a manufacturing company is as follows भन्दैछ। हामीलाई एउटा म्यानुफ्याक्चरिङ कम्पनीको इन्फर्मेसन चाहिँ दिएको रहेछ। Total overheads of factory are rupees 10 lakh भन्दैछ। हामीलाई एउटा फ्याक्टरीको चाहिँ टोटल ओभरहेड दिएको छ है। यो क्वेसनमा चाहिँ हामीलाई टोटल ओभरहेड दियो। अघिल्लो क्वेसनमा चाहिँ हामीले टोटल ओभरहेड क्यालकुलेसन गरेर निकालेको थियौँ होइन, हामीलाई ओभरहेड चाहिँ सेपरेटली दिएको थियो, हामीले टोटल ओभरहेड चाहिँ यो सबैलाई जोडेर निकालेको थियौँ है। तर यसमा चाहिँ हामीलाई टोटल ओभरहेड दिएको छ। एउटा फ्याक्टरीको टोटल ओभरहेड चाहिँ 10 लाख रुपियाँ रहेछ। The details of a cost driver, overhead and its apportionment are as follows भन्दैछ। अनि हामीलाई कस्ट ड्राइभर, ओभरहेड र अरू एपोर्सनमेन्टको डिटेल्स चाहिँ यहाँनिर तल दिएको रहेछ है त। तपाईँले हेर्नुभयो भने ओभरहेड्स भनेर दिएको छ यहाँनिर, अनि यो ओभरहेड्स चाहिँ कति कति पर्सेन्ट छ त हो त्यसको हामीलाई पर्सेन्टेज दिएको छ। त्यस पछाडि यिनीहरूको कस्ट ड्राइभर के के हो त्यो कुरा हामीलाई दिएको छ है। सबैभन्दा सुरुमा हामीलाई मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस दिएको छ, यो चाहिँ 17% रहेछ है। अब यो के को 17% भनौँ त, यो टोटल ओभरहेडको 17% है त। यो 10 लाख मध्ये 17% चाहिँ मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस रहेछ। 17% भनेको कति भयो त, 1,70,000 चाहिँ मेटेरियल ह्यान्डलिङको एक्सपेन्सेस रहेछ। अनि यसको कस्ट ड्राइभर चाहिँ क्वान्टिटी अफ मेटेरियल दिएको छ है। कस्ट ड्राइभर भनेको चाहिँ यो के को आधारमा खर्च लाग्छ त, हो त्यसलाई चाहिँ हामी कस्ट ड्राइभर भन्छौँ। यो मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस चाहिँ के को आधारमा लाग्छ त, त्यो क्वान्टिटी अफ मेटेरियलको आधारमा लाग्ने रहेछ। त्यस पछाडि हामीलाई क्वालिटी कन्ट्रोल एक्सपेन्सेस भनेर दिएको छ, यो चाहिँ 12% रहेछ। अनि यसको कस्ट ड्राइभर चाहिँ हामीलाई इन्सपेक्सन दिएको छ होइन, कतिपल्ट इन्सपेक्सन गरिन्छ त्यसको आधारमा चाहिँ यो क्वालिटी कन्ट्रोल एक्सपेन्सेस चाहिँ लाग्ने रहेछ। त्यस पछाडि हामीलाई म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर 36% दिएको छ। अनि यसको कस्ट ड्राइभर चाहिँ प्रोडक्सन रन दिएको छ है। अब यो कतिपल्ट प्रोडक्सनलाई रन गरिन्छ त्यसको आधारमा चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस लाग्ने रहेछ। त्यस पछाडि अर्को ओभरहेड हामीलाई मेसिन अपरेसन एक्सपेन्सेस दिएको छ, यो चाहिँ 35% रहेछ। अनि यसको कस्ट ड्राइभर चाहिँ मेसिन्स our दिएको छ है। अब यो मेसिन अपरेसन एक्सपेन्सेस चाहिँ के को आधारमा लाग्ने रहेछ त, त्यो मेसिन आवरको आधारमा लाग्ने रहेछ है त। यसरी हामीलाई एउटा कोलममा ओभरहेड दिएको छ, अर्को कोलममा तिनीहरू कति कति पर्सेन्ट चाहिँ युज भएको छ नि त, तिनीहरूको अपोर्सनमेन्ट दिएको छ अनि कस्ट ड्राइभर दिएको छ। त्यस पछाडि तलतिर तपाईँले हेर्नुभयो भने अदर इन्फर्मेसन भनेर हामीलाई अरू इन्फर्मेसनहरू दिएको छ। यहाँनिर हामीलाई प्रोडक्ट्स भनेर ए, बी र सी दिएको छ। यो क्वेसनमा चाहिँ हामीलाई एक्स, वाइ, जेड गरेर तिनवटा प्रोडक्ट दिएको थियो, यसमा चाहिँ हामीलाई ए, बी र सी तिनवटा प्रोडक्ट दिएको छ। अनि यिनीहरूको सेलिङ प्राइस पर युनिट दिएको छ कि एउटा युनिट चाहिँ कति रुपियाँमा बिक्री हुन्छ भन्ने कुरा दिएको छ। प्रोडक्ट ए चाहिँ 120 रुपियाँ गोटाको दरले बिक्री हुने रहेछ, प्रोडक्ट बी चाहिँ 110 रुपियाँ गोटाको दरले बिक्री हुने रहेछ, अनि प्रोडक्ट सी चाहिँ 100 रुपियाँ गोटाको दरले बिक्री हुने रहेछ। त्यस पछाडि आउटपुट भनेर हामीलाई यिनीहरूको युनिट दिएको छ कि प्रोडक्ट ए चाहिँ 3000 युनिट उत्पादन गरिएको रहेछ, प्रोडक्ट बी चाहिँ 4000 युनिट उत्पादन गरिएको रहेछ, अनि प्रोडक्ट सी चाहिँ 5000 युनिट उत्पादन गरिएको रहेछ। त्यस पछाडि यहाँनिर हामीलाई materials in KG per unit भनेर दिएको छ। यो चाहिँ तपाईँले बुझ्नु पर्यो है। यो बुझ्न सुरु सुरुमा अलिकति समस्या आउँछ, तर तपाईँले ध्यान दिएर सुन्नुभयो भने म सबै कुराहरू क्लियर गरिदिने तरिकाले भनिदिन्छु है त। हेर्नु त, यो materials in KG per unit भन्ने बित्तिकै एक युनिट बनाउनको लागि चाहिँ कति केजी मेटेरियल आवश्यक पर्छ भनेको कि। हेर्नु त, materials in KG per unit भनेको एक युनिटको लागि कति मेटेरियल चाहिँ चाहिन्छ त, कति केजी मेटेरियल चाहिन्छ त्यो कुरा भनेको है। प्रोडक्ट ए को एउटा युनिट बनाउनको लागि चाहिँ 4 केजी मेटेरियल आवश्यक पर्ने रहेछ। प्रोडक्ट बी को एउटा युनिट बनाउनको लागि 3 केजी मेटेरियल आवश्यक पर्ने रहेछ। यो प्रोडक्ट सी को चाहिँ एउटा युनिट बनाउनको लागि 2 केजी मटेरियल आवश्यक पर्ने रहेछ। हो, यो materials in KG per unit भनेको चाहिँ एउटा युनिट तयार पार्नको लागि कति केजी मेटेरियल आवश्यक पर्छ भनेको है। त्यस पछाडि यहाँनिर हामीलाई cost per KG material rupees भनेर दिएको छ। यो भनेको चाहिँ 1 केजी मेटेरियलको पैसा चाहिँ कति हो त, हो त्यो कुरा हो है। 1 केजी मेटेरियलको पैसा चाहिँ कति हो त, हेर्नु त, 1 केजी मेटेरियलको पैसा चाहिँ 1.50 रहेछ यो प्रोडक्ट ए को लागि। प्रोडक्ट बी को लागि चाहिँ 1 रुपियाँ रहेछ अनि प्रोडक्ट सी को लागि चाहिँ 2 रुपियाँ रहेछ कि। कस्ट पर केजी भनेको 1 केजी मेटेरियलको चाहिँ पैसा कति हो त हैन, त्यो कुरा दिएको छ। त्यस पछाडि यहाँनिर हामीलाई मेसिन our per unit भनेर दिएको छ, भनेको एउटा युनिट बनाउनको लागि चाहिँ कति घन्टा मेसिन our लाग्ने रहेछ त हैन, मेसिन our चाहिँ कति लाग्ने रहेछ त, एउटा युनिट तयार पार्नको लागि मेसिनलाई चाहिँ कति घन्टा हामीले चलाउनु पर्ने रहेछ त्यो कुरा दिएको है। हेर्नु त, यो प्रोडक्ट ए को एउटा युनिट तयार गर्नको लागि चाहिँ मेसिनलाई 4 घन्टा चलाउनु पर्ने रहेछ, प्रोडक्ट बी को लागि चाहिँ 2 घन्टा चलाउनु पर्ने रहेछ, अनि प्रोडक्ट सी को लागि चाहिँ 3 घन्टा चलाउनु पर्ने रहेछ। त्यस पछाडि यहाँनिर हामीलाई लेबर our per unit भनेर दिएको छ, भनेको एक युनिट बनाउनको लागि चाहिँ लेबर our कति लाग्ने रहेछ त, प्रोडक्ट ए को एउटा युनिट बनाउनको लागि 2 घन्टा लेबर our लाग्ने रहेछ, प्रोडक्ट बी को लागि 3 घन्टा अनि प्रोडक्ट सी को लागि 2 घन्टा लाग्ने रहेछ। यसरी हामीलाई यो टेबलमा इन्फर्मेसनहरू दियो है। त्यस पछाडि तपाईँले तलतिर हेर्नुभयो भने वेजेस रेट पर आवर भनेर दिएको छ, 5 रुपियाँ रहेछ। 1 घन्टा काम गरेको पैसा चाहिँ कति रहेछ त, 1 घन्टा काम गर्यो भने 5 रुपियाँ दिने रहेछ। यसरी हामीलाई वेजेस रेट पर आवर दिएको छ। त्यस पछाडि यतातिर तपाईँले हेर्नुभयो भने the 3 products were produced in production run of 100 units each भन्दैछ। यो भनेको चाहिँ कस्तो भनेदेखि एकपल्ट प्रोडक्सन चाहिँ रन गरियो भने हैन, त्यो प्रोडक्सनलाई चाहिँ एकपल्ट रन गरियो भने, एकपल्ट चलाइयो भने 100 युनिट चाहिँ उत्पादन हुने रहेछ कि प्रत्येकको है, प्रत्येकको 100 युनिट चाहिँ उत्पादन हुने रहेछ। एकपल्ट प्रोडक्सनलाई चाहिँ रन गरियो भने कि एकपल्ट चाहिँ प्रोडक्सन चलाइयो भने, एकपल्ट मेसिन चलाइयो भने जम्मा 100वटा युनिट चाहिँ उत्पादन हुने रहेछ प्रत्येक प्रोडक्टको, प्रोडक्ट ए को पनि, प्रोडक्ट बी को पनि, प्रोडक्ट सी को पनि हैन। एकपल्ट प्रोडक्सन रन गर्यो भने प्रोडक्ट ए को 100वटा युनिट, बी को पनि 100वटा युनिट अनि सी को पनि 100वटा युनिट हो। त्यो हामीलाई प्रोडक्सन रन गर्दाखेरि चाहिँ कतिवटा युनिट उत्पादन हुन्छ भनेर दिएको छ। त्यस पछाडि one production run needs 4 inspection भन्दैछ। अनि एकपल्ट प्रोडक्सनलाई चाहिँ रन गर्यो भने 4 चोटि इन्सपेक्सन गर्नुपर्ने रहेछ कि, त्यो नम्बर अफ इन्सपेक्सन पनि दिएको छ। एकपल्ट मेसिन सर चलाइदियो भने कतिपल्ट इन्सपेक्सन गर्नुपर्छ त्यो कुरा पनि दियो है। ल यति कुराहरू चाहिँ हामीलाई दिएको छ। त्यस पछाडि अब रिक्वायरमेन्ट्सले के भन्दैछ भनेदेखि cost per unit of each product using traditional method machines hour भनेर ब्राकेटमा दिएको छ। यसले हामीलाई ट्रेडिसनल मेथडबाट चाहिँ कस्ट पर युनिट क्यालकुलेसन गर्नु भन्दैछ। प्रत्येक प्रोडक्टको, प्रोडक्ट ए को पनि निकाल्नु पर्यो, प्रोडक्ट बी को पनि निकाल्नु पर्यो, प्रोडक्ट सी को पनि निकाल्नु पर्यो। हामीले कस्ट पर युनिट चाहिँ निकालिदिनु पर्यो। अनि यहाँनिर चाहिँ मेसिन आवरलाई प्रयोग गर्नु भन्दैछ है। अघिल्लो क्वेसनमा चाहिँ के भनेको थियो त, अघिल्लो क्वेसनमा चाहिँ हामीलाई डाइरेक्ट लेबर our प्रयोग गर भनेको थियो, डाइरेक्ट लेबर our प्रयोग गर भनेको थियो। अब यहाँनिर चाहिँ मेसिन आवरलाई प्रयोग गर भन्दैछ। यो ट्रेडिसनल मेथडमा चाहिँ हामीहरूको दुईटा मात्रै ड्राइभर हुन्छ कि त हामीले डाइरेक्ट मेसिन आवरबाट गर्नु पर्यो कि त डाइरेक्ट लेबर आवरबाट गर्नुपर्ने हुन्छ। अब अघिल्लो क्वेसनमा चाहिँ हामीलाई डाइरेक्ट लेबर आवरबाट गर भनेको थियो, यसमा चाहिँ मेसिन आवरबाट गर भन्दैछ है त। हामीले मेसिन आवरबाट चाहिँ गरिदिनु पर्ने हुन्छ। एन एक्टिभिटी बेस्ड कस्टिङ भन्दैछ। एक्टिभिटी बेस्ड कस्टिङको पनि हामीले कस्ट पर युनिट क्यालकुलेसन गरिदिनु पर्यो। यो रिकर्ड नम्बर 1 मा चाहिँ हामीले कस्ट पर युनिट क्यालकुलेसन गरिदिनु पर्ने हुन्छ। अनि 2 नम्बरमा चाहिँ प्रफिट पर युनिट भन्दैछ। यो प्रत्येक प्रोडक्टको हामीले प्रोडक्ट ए को पनि, प्रोडक्ट बी को पनि, प्रोडक्ट सी को पनि प्रफिट पर युनिट क्यालकुलेसन गरिदिनु पर्यो। त्यो पनि ट्रेडिसनल मेथडबाट पनि अनि एक्टिभिटी बेस्ड कस्टिङबाट पनि क्यालकुलेसन गरिदिनु पर्यो है। अघिल्लो क्वेसनमा चाहिँ हामीलाई एकै ठाउँमा क्यालकुलेसन गर भनेको थियो, हेर्नु त्यहाँनिर find out the total cost, total cost पनि क्यालकुलेसन गर भनेको थियो, कस्ट पर युनिट पनि क्यालकुलेसन गर भनेको थियो, प्रफिट पनि क्यालकुलेसन गर भनेको थियो। यहाँ चाहिँ प्रफिट हामीलाई 2 नम्बरमा क्यालकुलेसन गर्नु भन्दैछ। अनि 3 नम्बरमा चाहिँ कमेन्ट अन the result भनेको छ, जुन रिजल्ट आउँछ त्यसलाई चाहिँ कमेन्ट गर्नुपर्ने छ है त। र यसरी चाहिँ हामीलाई क्वेसन सोधेको छ। अब सबैभन्दा सुरुमा चाहिँ हामी कस्ट पर युनिट क्यालकुलेसन गर्छौँ ट्रेडिसनल मेथडको लागि, त्यस पछाडि हामी एक्टिभिटी बेसबाट क्यालकुलेसन गर्छौँ है त। ल अब यहाँनिर हामी सुरुमा अन्डर ट्रेडिसनल कस्टिङ भन्छौँ है। Under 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 TRADITIONAL under traditional costing भनौँ। अन्डर ट्रेडिसनल कस्टिङ युजिङ के, युजिङ मेसिन our है। मेसिन आवरलाई चाहिँ हामीले के गर्नुपर्ने छ त, मेसिन आवरलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने छ। अघिल्लो क्वेसनमा चाहिँ हामीले लेबर आवरलाई प्रयोग गरेको थियौँ, अब यहाँ चाहिँ हामीले मेसिन आवरलाई प्रयोग गर्नु पर्यो। अब यसको हिसाबहरू त हामीले स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ हैन। सबैभन्दा सुरुमा हामीले टोटल ओभरहेड क्यालकुलेसन गर्नुपर्छ। तर यहाँनिर चाहिँ हामीलाई टोटल ओभरहेड दिएकै छ कि, टोटल ओभरहेड चाहिँ 10 लाख रुपियाँ रहेछ अरे, दिएकै छ भने त किन क्यालकुलेसन गर्नु पर्यो त हैन। यो माथिको हिसाबमा चाहिँ हामीलाई टोटल ओभरहेड दिएको थिएन, त्यही भएर हामीले यो ओभरहेडहरूलाई जोडेर टोटल ओभरहेड निकालेको थियौँ। तर यसमा चाहिँ हामीलाई टोटल ओभरहेड भनेर दिएकै छ, total overhead of a factory are rupees 10 lakh रुपियाँ।
10 लाख रुपियाँ चाहिँ टोटल ओभरहेड रहेछ। त्यही भएर हामीले के गर्नु पर्यो त? टोटल ओभरहेड भन्ने यहाँनिर total overhead OVERHEAD total overhead भन्ने टोटल ओभरहेड चाहिँ हामीलाई कति दिएको छ त? 10 लाख रुपियाँ चाहिँ टोटल ओभरहेड दिएको छ है। त्यसरी हामीले टोटल ओभरहेड यहाँनिर लेखिदिने। त्यस पछाडि अब हामीले के कुरा क्यालकुलेट गर्नु पर्यो त? टोटल मेसिन our calculation गर्नु पर्यो। यो 2025 को क्वेसनमा चाहिँ हामीले total direct labour hour calculation गरेको थियौँ, किनकि हामीहरूको बेसिस चाहिँ के थियो त यहाँनिर direct labour आवरबाट चाहिँ हामीलाई गर भनेको थियो। त्यही भएर हामीले टोटल डिएलएच क्यालकुलेसन गरेको थियौँ। अब यसमा चाहिँ हामीलाई मेसिन आवरबाट गर भन्दैछ कि, त्यही भएर हामीले टोटल मेसिन our calculation गरिदिनु पर्यो। मैले यहाँनिर calculation of total machine hour भन्ने है, calculation of total machine hour भन्ने, MACHINE machine hour भन्ने, calculation of total machine hour भन्ने। अब हामीसँग त तिनवटा प्रोडक्ट छ होइन, तिनवटा प्रोडक्टको मेसिन our चाहिँ कति कति छ त त्यो निकाल्नु पर्यो, अनि सबैलाई जोडिदियो भने हामीहरूको टोटल मेसिन our आउँछ। त्यसको लागि यहाँनिर प्रोडक्ट भन्ने PRODUCT product, हामीसँग एउटा ए प्रोडक्ट छ, अर्को बी प्रोडक्ट छ, अर्को सी प्रोडक्ट छ, तिनवटा प्रोडक्ट हो कि होइन? हेर्नु त जम्मा तिनवटा प्रोडक्ट हो, एउटा प्रोडक्ट ए छ, अर्को प्रोडक्ट बी छ, अर्को प्रोडक्ट सी छ। अब यिनीहरूको आउटपुट कति कति छ त त्यो आउटपुट यहाँनिर लेख्ने है। आउटपुट भन्ने प्रोडक्ट ए को 3000 आउटपुट छ, प्रोडक्ट बी को 4000 आउटपुट छ, अनि प्रोडक्ट सी को चाहिँ हामीहरूको 5000 आउटपुट छ होइन। यो आउटपुट हामीलाई यहाँनिर दिएको छ है, आउटपुट युनिट्स भनेर दिएको छ। प्रोडक्ट ए चाहिँ 3000 छ, प्रोडक्ट बी चाहिँ 4000 छ, प्रोडक्ट सी चाहिँ 5000 छ। त्यस पछाडि हामीलाई चाहिएको के भन्नु त? हामीलाई चाहिएको भनेको त मेसिन our हो नि त। हामीलाई मेसिन our चाहिएको, अब मेसिन our निकाल्नु पर्यो। हेर्नु त मेसिन आवरको हामीलाई पर युनिट चाहिँ दिएको छ यहाँनिर, यहाँनिर मेसिन our खोज्ने, यी मेसिन our per unit भनेको एक युनिट उत्पादन गर्नको लागि कति मेसिन our लाग्छ त? प्रोडक्ट ए को एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ 4 घन्टा मेसिन our लाग्ने रहेछ कि, 4 घन्टा मेसिनलाई चलायो भने एउटा युनिट उत्पादन हुँदो रहेछ प्रोडक्ट ए। अनि प्रोडक्ट बी को चाहिँ 2 घन्टा, प्रोडक्ट सी को चाहिँ 3 घन्टा रहेछ। अब यो त हामीलाई एउटाको दिएको हो नि त, भनेपछि त प्रोडक्ट ए त जम्मा 3000 उत्पादन गरेको छ, 3000को लागि कति घन्टा लाग्यो, 4000को लागि कति घन्टा लाग्यो, 5000को लागि कति घन्टा लाग्यो, त्यो घन्टा हामीले निकाल्नु पर्यो है। ल त्यसको लागि अब मेसिन our per unit भन्दै मैले यहाँनिर मेसिन our per unit भन्दै पर युनिटको चाहिँ कति दिएको छ त? 4 2 3 दिएको छ। प्रोडक्ट ए को एउटा युनिट बनाउनको लागि 4 घन्टा लाग्छ। जम्मा कतिवटा बनाएको भन्नु त? जम्मा त 3000वटा बनाएको हो कि होइन, भनेपछि 4 तिया 12, 12,000 लाग्ने रहेछ है, 12,000 मेसिन our लाग्ने रहेछ है। प्रोडक्ट ए को 3000 युनिट बनाउनको लागि चाहिँ 12,000 मेसिन our लाग्ने रहेछ, प्रोडक्ट बी को 8000 लाग्ने रहेछ होइन। अनि प्रोडक्ट सी को चाहिँ कति लाग्छ त? प्रोडक्ट सी को भनेको 5 तिया 15, 15,000 चाहिँ लाग्ने रहेछ। यसरी हामीले यो मेसिन our निकाल्नु पर्यो। हामीले प्रत्येकको निकाल्यौँ नि, प्रोडक्ट ए को पनि निकाल्यौँ, प्रोडक्ट बी को पनि निकाल्यौँ, प्रोडक्ट सी को पनि निकाल्यौँ। हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको भनेको टोटल मेसिन our हो। टोटल मेसिन our निकाल्नको लागि सबैलाई जोड दिनु पर्यो। यहाँनिर टोटल मेसिन our भन्ने है, टोटल MACHINE machine hour भन्ने, टोटल मेसिन our भन्ने यो जोड दिनु पर्यो। 12 8 20, 10 30, 5 35,000 हुन्छ होइन त। त्यो भनेको हामीहरूको 35,000 मेसिन our आउने रहेछ। यसरी हामीले टोटल मेसिन our calculation गर्नु पर्यो। 2025 को हिसाबमा चाहिँ हामीले total direct labour hour calculation गरेको थियौँ, किनकि त्यहाँनिर चाहिँ हामीले डाइरेक्ट लेबर आवरलाई चाहिँ प्रयोग गरेर हिसाब गर्दै थियौँ नि त, तर यहाँ चाहिँ हामीले मेसिन आवरलाई प्रयोग गरेर हिसाब गर्दैछौँ, त्यही भएर टोटल मेसिन our calculation गर्नु पर्यो। अब स्टेप नम्बर 3 मा हामीले के क्यालकुलेसन गर्नुपर्छ भन्नु त ओभरहेड रेट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। OVER over HEAD, overhead rate के, overhead rate per machine hour निकाल्नु पर्यो। अघिल्लो हिसाबमा चाहिँ हामीले overhead rate per direct labour hour calculation गरेको थियौँ। अब यहाँ चाहिँ हामीले पर मेसिन our calculation गर्नुपर्ने हुन्छ है। ल यसको फर्मुला के हो? यसको फर्मुला भनेको total overhead OVER over HEAD, total overhead divided by के, टोटल ओभरहेड डिभाइडेड बाई हामीहरूको टोटल मेसिन our, यो हामीहरूको फर्मुला हुन्छ। टोटल ओभरहेड कति छ हेर्नु त, टोटल ओभरहेड भनेको जम्मा 10 लाख रुपियाँ हो कि होइन, 10 लाख रुपियाँ हामीहरूको टोटल ओभरहेड हो। टोटल मेसिन our भनेको 35,000 आएको छ, 35,000 मेसिन आवरले भाग गरिदिने, यो कति आउँछ त 10 लाख भागा 35,000 गरिदिने है। 10 लाख भागा 35,000 गर्दाखेरि यो भनेको सरी 35 मात्रै भएछ, 10 लाख भागा 35,000 गर्दाखेरि यो भनेको 28 पोइन्ट समथिङ आउने रहेछ। मैले फिक्स 3 मा राखिदिएँ है। हेर्नु त 28.571 आउने रहेछ है, 28.571 आउने रहेछ। यसरी हामीले overhead rate per machine hour निकाल्नु पर्यो है। र यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ भन्नु त? केही पनि कन्फ्युजन छैन होला, जहाँसम्म मलाई लाग्छ तपाईँले यो बुझ्नु भएको छ है। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ ल। यो कुरा पनि बुझ्नु भएन भने तपाईँलाई समस्या आउन सक्छ, त्यही भएर यति कुरा चाहिँ बुझ्नु पर्यो। हामीले overhead rate per machine hour निकाल्यौँ। स्टेप नम्बर 1 मा टोटल ओभरहेड निकाल्ने, यसमा चाहिँ हामीलाई टोटल ओभरहेड दिएकै छ, त्यही भएर त्यही राखिदिएको। त्यस पछाडि हामीले केबाट हिसाब गर्दैछौँ यहाँनिर हेर्नु त, हामीहरूको कस्ट ड्राइभर के छ, कस्ट ड्राइभर भनेको मेसिन our छ, त्यही भएर टोटल मेसिन our निकाल्ने। त्यस पछाडि मेसिन आवरको पर रेट चाहिँ हामीले निकालिदिनु पर्यो, overhead rate per machine hour निकालिदिनु पर्यो। र यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या छैन है। अब हामीले के कुरा क्यालकुलेसन गर्नुपर्ने छ यहाँनिर, कस्ट पर युनिट क्यालकुलेसन गर्नुपर्ने छ। कस्ट पर युनिट क्यालकुलेसन गर्नको लागि टोटल कस्टलाई आउटपुटले भाग गर्नुपर्छ। त्यसको लागि अब हामीले सबैभन्दा सुरुमा टोटल कस्ट निकाल्नु पर्यो नि त। टोटल कस्ट कसरी आउँछ भन्नु त, टोटल कस्ट भनेको चाहिँ प्राइम कस्ट र ओभरहेडलाई जोड्दाखेरि टोटल कस्ट आउने हो। भनेपछि हामीले सुरुमा प्राइम कस्ट निकाल्नु पर्यो, त्यस पछाडि ओभरहेड निकाल्नु पर्यो, अनि दुईटालाई जोडिदिनु पर्यो। त्यसको लागि अब यहाँनिर हामीले एउटा स्टेटमेन्ट बनाउँछौँ, STATEMENT statement showing total cost and cost per unit भन्ने है। Statement showing total cost and cost per unit भन्नु पर्यो। अब एउटा फर्मेट बनाऊँ, त्यस पछाडि हिसाब हामी त्यसमा गरिहाल्छौँ, त्यस्तो कुरा केही पनि छैन अप्ठ्यारो कुराहरू। फर्मेट पनि एकदमै सजिलो छ। हामीसँग तीनवटा प्रोडक्ट छ, त्यही भएर तीनवटा यहाँनिर कोलम बनाइदिने, प्रोडक्ट एउटा प्रोडक्टको लागि, अर्को प्रोडक्टको लागि, अनि यो भयो अर्को प्रोडक्टको लागि। त्यस पछाडि यहाँनिर पार्टिकुलर्स भनेर लेख्ने, पार्टिकुलर्स भनेर लेख्ने है। अनि हामीहरूको प्रोडक्ट ए छ, प्रोडक्ट एमा 3000 युनिट छ, अर्को प्रोडक्ट बी छ, प्रोडक्ट बीमा हामीहरूको 4000 युनिट छ, अर्को प्रोडक्ट सी छ, प्रोडक्ट सीमा 5000 युनिट छ हैन। यसरी हामीले युनिट लेखिदिने। त्यस पछाडि अब हामीले सबैभन्दा सुरुमा यहाँनिर प्राइम कस्ट क्यालकुलेसन गर्नुपर्छ कि। प्राइम कस्ट भनेको चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरूलाई जोड्दाखेरि आउँछ। डाइरेक्ट जति पनि खर्चहरू भएको छ नि, उत्पादन गर्दाखेरि जति पनि डाइरेक्ट खर्चहरू लाग्छ, प्रत्यक्ष लाग्ने खर्चहरूलाई जोड्यो भने चाहिँ प्राइम कस्ट आउँछ। अब जेनरली यहाँनिर हामीसँग हुने भनेको डाइरेक्ट मेटेरियल कस्ट हुन्छ एउटा, अर्को भनेको डाइरेक्ट लेबर कस्ट हुन्छ, त्यो हामीले यहाँनिर राखिदिनु पर्ने हुन्छ है त। हामीसँग मेटेरियल छ, अर्को लेबर छ, डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई चाहिँ जोड्नु पर्यो, त्यसको कस्टलाई जोड्नु पर्यो है। हेर्नु त, DIRECT direct material cost भन्ने, डाइरेक्ट मेटेरियल कस्ट भन्ने, त्यस पछाडि DIRECT direct labour cost भन्ने है। यो दुईटालाई जोड्यो भने के आउँछ भन्नु त, यो दुईटालाई जोड्यो भने प्राइम कस्ट आउँछ, प्राइम कस्ट आउँछ। अब डाइरेक्ट मेटेरियलको कस्ट कति, डाइरेक्ट लेबरको कस्ट कति, त्यो हामीले निकाल्नु पर्यो है। अब यहाँनिर चाहिँ तपाईँहरूलाई अलिकति समस्या आउन सक्छ, तर म तपाईँलाई गाइड गरिहाल्छु, त्यही भएर त्यो ठुलो कुरा भएन है त। तर तपाईँले ध्यान चाहिँ दिनु पर्यो है, ध्यान दिनु भएन भने बुझिँदैन कि। हेर्नु त, अब हामीलाई चाहियो डाइरेक्ट मेटेरियलको कस्ट। सुरुमा मेटेरियलको कस्ट निकालौँ, त्यस पछाडि लेबरको कस्ट निकाल्नु पर्ने हुन्छ। र यहाँनिर ध्यान दिनु है, प्रोडक्ट ए को लागि कति लागेको छ, प्रोडक्ट बी को लागि कति लागेको छ, प्रोडक्ट सी को लागि कति लागेको छ, त्यो निकाल्नु पर्यो। हेर्नु त, यहाँनिर ध्यान दिनु, materials in KG per unit भनेको छ, एउटा युनिट बनाउनको लागि चाहिँ 4 केजी मेटेरियल चाहिन्छ अरे के, एउटा युनिट बनाउनको लागि 4 केजी मेटेरियल चाहिन्छ। अनि हेर्नु त, प्रोडक्ट एले चाहिँ कतिवटा, यो प्रोडक्ट ए को कतिवटा युनिट बनाएको छ, प्रोडक्ट ए को चाहिँ 3000वटा युनिट बनाएको छ नि त। भनेपछि 3000 युनिटको लागि चाहिँ कति मेटेरियल चाहियो होला त, त्यो सुरुमा निकाल्नु पर्यो होइन। हेर्नु त, एउटा युनिट बनाउनको लागि चाहिँ, एउटा युनिट बनाउनको लागि 4 केजी मेटेरियल चाहिन्छ। प्रोडक्ट ए को चाहिँ जम्मा 3000 युनिट चाहिँ बनाएको छ भनेपछि 3000 बनाउनको लागि चाहिँ 4 तिया 12, 12,000 मेटेरियल चाहिँ चाहिने रहेछ, 12,000 केजी मेटेरियल चाहिँ चाहिने रहेछ है। प्रोडक्ट ए चाहिँ यो प्रोडक्ट ए को 3000 वटा युनिट बनाउनको लागि 12,000 केजी मेटेरियल चाहिने रहेछ के। त्यो चाहिँ केजीमा आयो 12,000 केजी। अनि त्यसलाई कति पर्छ त पैसामा हामीले लग्दाखेरि, 1 केजीको चाहिँ 1.5 रुपियाँ छ। यसरी गर्दा पनि भयो, हामीले यो 3000 इन्टु 4 अनि इन्टु 1.5 गर्दाखेरि कति कस्ट पर्यो त्यो आउँछ। तर म तपाईँहरूलाई वर्किङ नोटबाटै गर्न सिकाउँछु ल। हेर्नु त, वर्किङ नोटबाटै तपाईँहरूलाई म गर्न सिकाउँछु, त्यसरी मुखले भनिदिँदा त भइहाल्थ्यो होइन, तर वर्किङ नोटबाटै गरौँ ल। मैले यहाँनिर वर्किङ नोट भन्दै अर्को पेपरमा calculation of direct material cost भनौँ, DIRECT direct material cost भनौँ है।
Calculation of direct material cost भनौँ। हेर्नु त कतिवटा प्रोडक्ट छ हामीसँग, तिनवटा प्रोडक्ट छ कि छैन? एउटा ए प्रोडक्ट छ, अर्को बी प्रोडक्ट छ अनि अर्को सी प्रोडक्ट छ। जम्मा तिनवटा प्रोडक्ट छ है, ए बी र सी गरेर तिनवटा प्रोडक्ट छ। अनि यिनीहरूको आउटपुट चाहिँ कति कति छ त? आउटपुट भनौँ, प्रोडक्ट ए को 3000 आउटपुट हो, प्रोडक्ट बी को 4000 हो अनि प्रोडक्ट सी को चाहिँ 5000 आउटपुट हो। यो आउटपुट पनि हामीसँग छ होइन, क्वेसनले दिएको छ। त्यस पछाडि अब कति कति केजी मेटेरियल चाहिन्छ त त्यो कुरा यसले दिएको छ यहाँनिर। Materials in KG per unit, एक युनिटको लागि चाहिँ 4 केजी मेटेरियल चाहिन्छ अरे है। Material MATERIL, material KG per unit भनौँ है। एक युनिट वस्तु बनाउनको लागि चाहिँ कति मेटेरियल चाहिन्छ अरे, कति केजी मेटेरियल चाहिन्छ? यसको लागि 4 केजी चाहिने रहेछ, यसको लागि 3 केजी चाहिने रहेछ, यसको लागि कति 2 केजी चाहिने रहेछ। हेर्नु त, भनेको एउटा युनिट बनाउनको लागि प्रोडक्ट ए को 4 केजी, प्रोडक्ट बी को 3 केजी, प्रोडक्ट सी को 3 केजी हैन। भनेपछि अब टोटल मेटेरियल चाहिँ कति लाग्यो होला त? टोटल मेटेरियल कति लाग्यो होला त? हेर्नु त, 4 3 12, 12,000 केजी लागेछ है। टोटल मेटेरियल चाहिँ 12,000 केजी लागेछ। यहाँनिर 4 3 12, 12,000 केजी लागेछ। 5 दुना 10, 10,000 केजी चाहिँ लागेछ है। हेर्नु त कति कति मेटेरियल लाग्यो त्यो आयो नि त यहाँनिरबाट। तर हामीलाई चाहिएको त कस्टमा हो, रुपिजमा चाहिएको हो कि होइन? डाइरेक्ट मेटेरियल कस्ट हामीलाई रुपिजमा चाहिएको भनेपछि अब 1 केजी मेटेरियलको पैसा कति हो? 1 केजी मेटेरियलको पैसा यहाँ दिएको छ है। कस्ट पर केजी भनेको प्रोडक्ट ए को लागि 1.5 अनि अर्कोको लागि 1 र अर्कोको लागि 2 रहेछ। भनेपछि इन्टु 1.5 गर्ने, इन्टु 1 गर्ने, इन्टु 2 गरिदिने, यसरी गऱ्यो भने चाहिँ रुपिजमा जान्छ कि होइन त। कति रुपियाँको चाहिँ मेटेरियल किन्ने छ त त्यो कुरा आउँछ। 12,000 इन्टु 1.5 गर्ने, 12,000 इन्टु 1.5 गर्दाखेरि यो भनेको कति आउँदो रहेछ त? 18,000। हेर्नु त है, 18,000को मेटेरियल चाहिँ लागेछ, मेटेरियलको कस्ट चाहिँ 18,000 रहेछ। यो भनेको 12,000को 12,000 भयो। त्यस पछाडि यो भनेको 10 दुना 20,000। यसरी हामीले मेटेरियलको कस्ट निकाल्नु पर्यो है त। मेटेरियलको कस्ट चाहिँ कति कति लागेको रहेछ त त्यो आयो, हामीले निकाल्यौँ, यो डाइरेक्ट मेटेरियल कस्ट आयो है, डिएमसी आयो, डाइरेक्ट मेटेरियल कस्ट। अब डाइरेक्ट मेटेरियल कस्ट भनेको प्रोडक्ट ए को लागि 18,000 लागेको रहेछ, प्रोडक्ट ए को लागि 18,000 लागेको रहेछ। प्रोडक्ट बी को लागि कति लागेको रहेछ? प्रोडक्ट बी को लागि 12,000 लागेको रहेछ। प्रोडक्ट सी को लागि चाहिँ 20,000 लागेको रहेछ। यसरी हामीले डाइरेक्ट मेटेरियल कस्ट निकाल्नु पर्यो है। यो तपाईँले बुझ्नु भयो कि भएन? बुझ्नु पनि भयो होला, मैले तपाईँलाई एकदमै डिटेलमा गएर भनेको छु। प्रोडक्ट ए को 3000 युनिट बनाएको छ, प्रोडक्ट बी को 4000, प्रोडक्ट सी को 5000। अनि एउटा युनिट बनाउनको लागि चाहिँ यो ए को लागि 4 केजी लाग्छ, बी को लागि 3 केजी अनि सी को लागि 2 केजी लाग्छ। टोटल मेटेरियल कति कति प्रयोग गरेको छ? एले चाहिँ 12,000 प्रयोग गरेको छ, बीले 10,000, सरी बीले पनि 12,000, सीले चाहिँ 10,000 प्रयोग गरेको छ। अनि 1 केजी मेटेरियलको पैसा कति छ त्योसँग मल्टिप्लाई गरेर डाइरेक्ट मेटेरियल कस्ट हामीले यसरी निकाल्नु पर्यो है त। र यो तपाईँले बुझ्नुहुन्छ है, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँनिर, त्यस्तो कन्फ्युजन हुने कुरा केही पनि छैन, एकदमै बेसिक कुरा हो। अब सजिलैसँग बुझ्ने साथीहरूलाई त यो अल्छी पनि लागिरहेको होला, तर अलिअलि कहिलेकाहीँ समस्या आउन सक्छ फर्स्ट टाइम पढ्दाखेरि, त्यही भएर मैले डिटेलमै गएर भनेको है त। ल अब डाइरेक्ट लेबर कस्ट निकाल्यौँ, यो पनि क्यालकुलेसन गरेर निकाल्यौँ वर्किङ नोटबाटै होइन। Calculation of direct labour cost भनिदिउँ है। अब यसको पनि हामीसँग तिनवटा प्रोडक्ट छ, PRODUCT product, एउटा ए प्रोडक्ट छ, अर्को बी प्रोडक्ट छ, अर्को सी प्रोडक्ट छ होइन। तिनवटा प्रोडक्ट छ। अनि यिनीहरूको आउटपुट कति कति छ त? हेर्नु त, यिनीहरूको आउटपुट हामीसँग कति कति छ? आउटपुट भनेको यसको 3000 आउटपुट हो, यसको 4000 आउटपुट हो, यसको भनेको 5000 आउटपुट हो। त्यस पछाडि अब यहाँनिर ध्यान दिनु है, डाइरेक्ट लेबर कस्ट हामीले निकाल्दैछौँ। डाइरेक्ट लेबर कस्टको हेर्नु के के दिएको छ, यो हामीले प्रयोग गरिसक्यौँ। हेर्नु त यहाँनिर लेबर our per unit भनेर दिएको छ, भनेको एक युनिट उत्पादन गर्नको लागि चाहिँ 2 घन्टा लेबर our चाहिँ चाहिने रहेछ कि, भनेको 2 घन्टा काम गर्नुपर्ने रहेछ। प्रोडक्ट ए को एउटा युनिट उत्पादन गर्नको लागि 2 घन्टा चाहिँ काम गर्नुपर्ने रहेछ। अनि प्रोडक्ट बी को एउटा युनिट उत्पादन गर्नको लागि 3 घन्टा काम गर्नुपर्ने रहेछ। प्रोडक्ट सी को एउटा युनिट उत्पादन गर्नको लागि 2 घन्टा काम गर्नुपर्ने रहेछ। यसरी हामीलाई लेबर our per unit दिएको छ। अब हामीले सबैभन्दा सुरुमा चाहिँ टोटल लेबर our चाहिँ कति लाग्यो होला त त्यो निकाल्नु पर्यो है। टोटल लेबर our चाहिँ कति लाग्यो होला त त्यो निकाल्नु पर्यो। अनि त्यो निकालिसके पछाडि हेर्नु त है, वेजेस रेट चाहिँ हामीलाई 1 घन्टाको कति दिएको छ त, 1 घन्टाको 5 रुपियाँ दिएको छ। यो मल्टिप्लाई गरिदिने आइहाल्छ होइन।
ल हेर्नु त, labour hour per unit भनौँ है, लेबर our per unit भनौँ है। एक युनिट उत्पादन गर्नको लागि चाहिँ कति लाग्ने रहेछ त लेबर our? Product ए को लागि 2 3 अनि अर्कोको लागि 2 हैन, 2 3 2 लाग्ने रहेछ, 2 3 2। ल टोटल लेबर our निकालौँ है त। सुरुमा टोटल लेबर our निकालौँ। हेर्नु त, एउटा युनिट बनाउनको लागि 2 घन्टा लाग्छ। प्रोडक्ट एले 3000 बनाएको छ भनेपछि 3 दुना 6, 6000 चाहिँ लेबर our लागेछ। यसको लागि 4 3 12,000 लागेछ हैन, अनि यसको लागि 5 दुना 10,000 लागेछ कि। टोटल लेबर our हामीले निकाल्यौँ। अब यो हामीहरूको लेबर आवरमा आयो हैन। अनि एक घन्टाको चाहिँ कति हो त पैसा? एक घन्टाको पैसा कति हो त्यो हामीलाई दिएको छ यहाँनिर वेजेस रेट पर आवर एक घन्टाको चाहिँ 5 रुपियाँ हो भनेपछि अब के गरिदिने त इन्टु 5 गरिदिने, यहाँ पनि इन्टु 5 गरिदिने, यहाँ पनि इन्टु 5 गरिदिने। हामीहरूको के आउँछ त डाइरेक्ट लेबर कस्ट आउँछ, डाइरेक्ट लेबर कस्ट आउँछ है। यो 6 5 30, यो भनेको 30,000 रहेछ, यो भनेको 12 5 60, 60,000 रहेछ हैन। त्यस पछाडि यो भनेको 10 5 50, 50,000 रहेछ है। यसरी हामीले डाइरेक्ट लेबर कस्ट क्यालकुलेसन गर्नु पर्यो। अब त आयो नि हैन, प्रोडक्ट ए को लागि 30,000 लागेको रहेछ, प्रोडक्ट ए को लागि 30,000 लागेको रहेछ, प्रोडक्ट बी को लागि 60,000 लागेको रहेछ, प्रोडक्ट सी को लागि 50,000 लागेको रहेछ। यसरी हामीले डाइरेक्ट लेबर कस्ट चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो। अब यसलाई जोडिदिउँ त, यसलाई जोडिसके पछाडि हामीहरूको प्राइम कस्ट आउँछ। यो भनेको 30 10 40, यो भनेको 48,000 भयो। 48,000 चाहिँ हामीहरूको प्राइम कस्ट आयो 48,000। त्यस पछाडि यो भनेको 60 र 10 ले 70, 72,000 आयो। अनि त्यस पछाडि यो भनेको 70,000 आयो होइन त, 50 60 70,000 चाहिँ हामीहरूको प्राइम कस्ट आयो। यसरी हामीले प्राइम कस्ट चाहिँ क्यालकुलेसन गर्नु पर्यो है। ल अब हामीले के गर्नुपर्छ भन्नु त, प्राइम कस्ट आयो है, प्राइम कस्ट आयो। अब हामीले एड गर्नुपर्ने हुन्छ यहाँनिर, एड ओभरहेड भन्ने, OVER over HEAD overhead भन्ने। यो चाहिँ के को बेसिसमा रहेर हामीले हिसाब गर्दैछौँ, मेसिन आवरको बेसिसमा चाहिँ रहेर हामीले हिसाब गर्दैछौँ है। यो हामीहरूको ट्रेडिसनल कस्टिङमा चाहिँ एउटा मात्रै हुन्छ कि त मेसिन our हुन्छ कि त लेबर our हुन्छ। अब यहाँ चाहिँ मेसिन आवरबाट गर्दैछौँ। उता एक्टिभिटी बेस कस्टिङमा चाहिँ हामीहरूको छुट्टा छुट्टै हुन्छ कस्ट ड्राइभरहरू होइन, तर यहाँ चाहिँ हामीहरूको एउटा मात्रै हुन्छ नि त। त्यही भएर हामीले के गर्नु पर्यो हेर्नु, अब कति कति मेसिन our चाहिँ युज गरेको छ त हेर्नु त। प्रोडक्ट एले कति मेसिन our use गरेको छ, प्रोडक्ट एले चाहिँ जम्मा 12,000 मेसिन our use गरेको छ। अनि प्रोडक्ट बीले चाहिँ 8,000 मेसिन our use गरेको छ। प्रोडक्ट सीले चाहिँ 15,000 मेसिन our use गरेको छ। अनि एक मेसिन आवरको रेट चाहिँ कति हो त, एक मेसिन आवरको रेट भनेको 28.571 हो। भनेपछि के गर्नु पर्यो हामीले, योसँग यो मल्टिप्लाई गरिदिनु पर्यो, प्रोडक्ट ए को आउँछ। अनि योसँग यो मल्टिप्लाई गरिदिनु पर्यो, प्रोडक्ट बी को आउँछ। योसँग यो मल्टिप्लाई गरिदिनु पर्यो, प्रोडक्ट सी को आउँछ। यसरी निकालिदिनु पर्यो, एकदम सजिलो छैन। ल सबैभन्दा सुरुमा हामीले प्रोडक्ट ए को क्यालकुलेसन गरिदिउँ, त्यस पछाडि हामी प्रोडक्ट बी को क्यालकुलेसन गर्छौँ अनि सी को पनि क्यालकुलेसन गर्छौँ। हेर्नु त मेसिन our है, कति मेसिन our use गरेको छ, प्रोडक्ट एले चाहिँ जम्मा 12,000 मेसिन our use गरेको छ, 12,000 मेसिन our चाहिँ युज गरेको छ। यसको ओभरहेड रेट भनेको 28.571 छ। भनेपछि 12,000 इन्टु 28.571 गर्दाखेरि यो आउँछ 3,42,852 आउने रहेछ है। अब यो ओभरहेड र प्राइम कस्टलाई जोडेर टोटल कस्ट पनि यहाँनिर क्यालकुलेसन गरिदिइहालौँ ल, टोटल कस्ट पनि क्यालकुलेसन गरिदिइहालौँ। टोटल कस्ट कति आउँछ त, 3,42,852 प्लस माथिको हामीहरूको 48,000 छ, 48,000 जोड्दाखेरि यो भनेको 3,90,852 आयो। अब कस्ट पर युनिट पनि क्यालकुलेसन गरिदिइहालौँ ल। हेर्नु त कस्ट पर युनिट कसरी निकाल्ने, कस्ट पर युनिट भनेको टोटल कस्ट डिभाइडेड बाई के, total cost divided by output हैन। Total cost divided by output गर्दाखेरि आउँछ यो 3,90,852 छ, यसको आउटपुट भनेको 3,000 छ, डिभाइडेड बाई 3,000 गर्ने, 3,000ले भाग गर्दाखेरि यो भनेको 130.284 आउने रहेछ। यसरी हामीले कस्ट पर युनिट क्यालकुलेसन गर्नु पर्यो। अब यतातिर जाऊँ, हेर्नु त यतातिर जाऊँ, सुरुमा ओभरहेड निकालौँ। ओभरहेड भनेको जम्मा बीले चाहिँ 8,000 मेसिन our प्रयोग गरेको छ, अनि ओभरहेड रेट भनेको कति छ, पर मेसिन आवरको रेट भनेको 28.571 छ। भनेपछि 8,000 इन्टु 28.571 गर्ने, यो क्यालकुलेसन गर्दाखेरि 2,28,568 आउने रहेछ। 2,28,568 आउँछ। अब यो माथि जोडिदिइहालौँ, प्लस 72,000 गर्दाखेरि, 72,000 गर्दाखेरि 3,00,568 हुने रहेछ। अब यसलाई पनि भाग गरिदिइहालौँ ल, यसलाई पनि भाग गरिदिइहालौँ त कति आउँदो रहेछ, यसलाई 4,000ले भाग गरिदिउँ, डिभाइडेड बाई 4,000 गर्दाखेरि यो भनेको 75.142 आउने रहेछ।
75.14142 चाहिँ हामीहरूको 142 चाहिँ हामीहरूको कस्ट पर युनिट आउने रहेछ। त्यसै गरी अब यता पनि गरिदिइहालौँ है। यो प्रोडक्ट सीको कति हो? प्रोडक्ट सीको मेसिन our भनेको 15,000 हो होइन। 15,000 इन्टु 28.571 गरिदिउँ। 15,000 इन्टु 28.571 गर्दाखेरि यो भनेको 42,8565 आउने रहेछ। 42,8565 आउने रहेछ। माथि प्लस 70,000 गरिदिउँ। 70,000 जोड्दाखेरि 4,98,565 आउने रहेछ होइन। अब यसलाई पनि हामीले यसको आउटपुटले भाग गरेर सिपियु निकालिदियौँ। डिभाइडेड बाई 5,000 गर्दाखेरि 99.713 आउने रहेछ। ल यो तरिकाबाट चाहिँ तपाईँहरूले यो टोटल कस्टहरू निकाल्नुपर्ने हुन्छ होइन, अनि कस्ट पर युनिटहरू चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। र यहाँनिर तपाईँले बुझ्नुभयो कि भएन कमेन्ट गर्नु होला है त। हामीले के गरेको भनेदेखि यहाँनिर प्राइम कस्ट निकाल्यौँ होइन, प्राइम कस्ट निकाल्यौँ, त्यस पछाडि ओभरहेड निकाल्यौँ, अनि यो प्राइम कस्ट होइन, यो प्राइम कस्ट र ओभरहेडलाई चाहिँ जोडेर टोटल कस्ट निकालेको है। यो दुईवटालाई जोडेर टोटल कस्ट निकालेको, अनि टोटल कस्टलाई यो युनिटले भाग गरेर हामीले कस्ट पर युनिट चाहिँ क्यालकुलेसन गरेको है त। ल यो तरिकाबाट चाहिँ तपाईँहरूले ट्रेडिसनल कस्टिङको हिसाबहरू चाहिँ गर्नुपर्ने हुन्छ है। अब यहाँनिर तपाईँहरूलाई केही समस्या छ भन्नु त केही पनि त्यस्तो समस्या छैन होला। अब समस्या आयो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। मैले एकदमै डिटेलमै गएर भनेको छु भन्न चाहिँ। ल अब यो हामीहरूको रिक्वायर्ड नम्बर ए को एउटा सोलुसन आयो है। हामीले ट्रेडिसनल मेथडबाट गऱ्यौँ, ट्रेडिसनल मेथडबाट कस्ट पर युनिट क्यालकुलेसन गरिदियौँ। अब चाहिँ हामीले एक्टिभिटी बेस्ड कस्टिङबाट गर्नुपर्ने छ है त। ल अन्डर एक्टिभिटी बेस्ड कस्टिङ भनौँ, under activity based costing भनौँ। अब चाहिँ हामीले एबिसी कस्टिङबाट गरिदिनु पर्यो है त, एक्टिभिटी बेस्ड कस्टिङबाट गरिदिनु पर्यो। अब यो चाहिँ अलिकति ल्याङल्याङ्गे टाइपको छ कि, यसमा हामीले धेरै कस्ट ड्राइभरहरू निकाल्नु पर्ने हुन्छ नि त। सबैभन्दा सुरुमा हामीले के कुरा क्यालकुलेसन गर्नु पर्यो भन्नु त, सबैभन्दा सुरुमा हामीले कस्ट ड्राइभर रेट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर calculation of cost driver rate भन्नु पर्यो, calculation of cost driver rate भन्नु पर्यो। अब यसको लागि चाहिँ एउटा फर्मेट बनाउनु पर्यो है, फर्मेट बनाउनु पर्यो। फर्मेट बनाउँदा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ है त, नत्र यहाँनिर कोलम कहिलेकाहीँ हामीले यताउति गडबडी गरिदिन सक्छौँ। त्यही भएर ध्यान दिएर चाहिँ यो फर्मेट बनाउनु पर्यो है। तपाईँले फर्मेट चाहिँ अलि राम्रो तरिकाले बनाउनु पर्ने हुन्छ है त। ल सबैभन्दा सुरुमा हामीले ओभरहेड भनेर देखाउनु पर्ने हुन्छ है। मैले यहाँनिर ओभरहेडको लागि एउटा कोलम बनाइदिएँ। त्यस पछाडि अब त्यसको हामीलाई कस्ट ड्राइभर पनि लेख्नुपर्ने हुन्छ। त्यही भएर कस्ट ड्राइभरको लागि मैले अर्को कोलम बनाइदिएँ। त्यस पछाडि अब कतिवटा प्रोडक्ट छ त, त्यो प्रोडक्टहरू हामीले लेख्नुपर्ने हुन्छ होइन। हामीसँग यहाँनिर तिनवटा प्रोडक्ट छ, ए बी र सी। त्यही भएर ए को लागि एउटा कोलम बनाइदिने होइन, ए को लागि एउटा कोलम बनाइदिने, बी को लागि अर्को कोलम बनाइदिने, अनि सी को लागि अर्को कोलम बनाइदिने। यहाँनिर हामीहरूको प्रोडक्ट भनेर लेखिदिने माथि PRODUCT product, A B र सी तिनवटा प्रोडक्ट छ। त्यस पछाडि अब यो टोटल कस्ट ड्राइभर हामीले यहाँनिर देखाउनु पर्ने हुन्छ। यहाँनिर टोटल कस्ट ड्राइभर भन्ने, अनि यहाँनिर हामीहरूको ओभरहेड हुन्छ होइन, यहाँनिर ओभरहेड हुन्छ, अनि यहाँनिर चाहिँ कस्ट ड्राइभर रेट हुन्छ है। यसरी तपाईँहरूले एउटा फर्मेट चाहिँ रेडी गर्नुपर्ने हुन्छ है। सबैभन्दा सुरुमा हामीले overhead OVER over HEADS overheads भन्ने, त्यस पछाडि तिनीहरूको कस्ट ड्राइभर के छ, कस्ट ड्राइभर यहाँनिर देखाउनु पर्यो। अनि यहाँनिर हामीहरूको टोटल कस्ट ड्राइभर हुन्छ। त्यस पछाडि यहाँनिर overhead OVER over HEADS overheads, ओभरहेड्सको त्यो अमाउन्ट देखाउनु पर्ने हुन्छ हामीले, ओभरहेड्स अमाउन्ट भनौँ। त्यस पछाडि यहाँनिर हामीले कस्ट ड्राइभर रेट हो, यो हामीले क्यालकुलेसन गर्नुपर्ने हो होइन, कस्ट ड्राइभर रेट क्यालकुलेसन गर्नुपर्ने हो। ल अब एकदमै सजिलो छ है, एकदमै सजिलो छ। यहाँनिर तपाईँले सबैभन्दा सुरुमा के गर्ने त, सबैभन्दा सुरुमा ओभरहेड लेखिदिने। ओभरहेड हामीलाई म्याटेरियल ह्यान्डलिङ एक्सपेन्सेस दिएको छ नि त, हो यो म्याटेरियल ह्यान्डलिङ एक्सपेन्सेस भनेर लेखिदिने यहाँनिर material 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 handling HANDLING material handling expenses भन्ने है, म्याटेरियल ह्यान्डलिङ एक्सपेन्सेस भन्ने। यसको कस्ट ड्राइभर के छ हेर्नु त, यसको कस्ट ड्राइभर भनेको हामीलाई क्वान्टिटी अफ म्याटेरियल दिएको छ कि यो म्याटेरियल ह्यान्डलिङ एक्सपेन्सेस चाहिँ के को आधारमा लाग्दो रहेछ त, त्यो क्वान्टिटी अफ मेटेरियलको आधारमा लाग्दो रहेछ। Quantity of material QUANTITY quantity of material भन्ने है। ल अब यहाँनिर तपाईँले ध्यान दिनु है, यहाँनिर ध्यान दिने कुरा आएको छ, ध्यान दिने बेला आएको छ। अब यहाँनिर हामीले के लेख्नुपर्ने हुन्छ, प्रोडक्ट ए, प्रोडक्ट बी अनि प्रोडक्ट सीमा के लेख्नुपर्ने हुन्छ, क्वान्टिटी अफ मेटेरियल लेख्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघिल्लो क्लासमा पनि भनेको थिएँ, हामीहरूको कस्ट ड्राइभर जे दिएको छ नि हो त्यही कुरा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ कि। हामीहरूको कस्ट ड्राइभर भनेको क्वान्टिटी अफ मेटेरियल छ भनेपछि अब यो प्रोडक्ट ए को क्वान्टिटी अफ मेटेरियल कति हो, प्रोडक्ट बी को क्वान्टिटी अफ मेटेरियल कति हो, प्रोडक्ट सी को क्वान्टिटी अफ मेटेरियल कति हो, त्यो कुरा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ है। मेटेरियलको क्वान्टिटी चाहिँ कति कति युज गरेको छ त त्यो हामीले अगाडि क्यालकुलेसन गरेको छौँ। यहाँनिर हेर्नु त है, प्रोडक्ट ए बनाउनको लागि चाहिँ जम्मा 12,000 केजी मेटेरियल प्रयोग गरेको छ होइन। प्रोडक्ट ए बनाउनको लागि चाहिँ 12,000 केजी मेटेरियल प्रयोग गरेको छ। प्रोडक्ट बी बनाउनको लागि पनि 12,000 मेटेरियल केजी प्रयोग गरेको छ। प्रोडक्ट सी बनाउनको लागि चाहिँ 10,000 केजी मेटेरियल प्रयोग गरेको छ कि। यहाँनिर ध्यान दिनु है, फेरि म तपाईँलाई भन्छु, हामीहरूको कस्ट ड्राइभर जे हुन्छ नि, कस्ट ड्राइभर जे हुन्छ हामीले त्यही कुरा चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। अब कस्ट ड्राइभर त हामीहरूको क्वान्टिटी अफ मेटेरियल छ नि त, भने पछाडि क्वान्टिटी अफ मेटेरियल चाहिँ कति कति प्रयोग गरेको छ त, प्रोडक्ट ए बनाउनको लागि कति मेटेरियलको क्वान्टिटी प्रयोग भएको छ, बी को लागि कति भएको छ, सी को लागि कति भएको छ, हो त्यो कुरा चाहिँ हामीले ध्याउनु पर्ने हुन्छ है त। हेर्नु त, हामीले अगाडि क्यालकुलेसन गरेको छौँ नि, प्रोडक्ट ए चाहिँ जम्मा 3000 आउटपुट गरेको हो, अनि एक युनिट बनाउनको लागि चाहिँ मेटेरियल 4 केजी चाहिन्छ भनेपछि 3000 को लागि 12,000 केजी चाहिँ यो मेटेरियलको क्वान्टिटी प्रयोग भएछ। बी को लागि पनि 12,000 अनि सी को लागि पनि 10,000 भनेपछि यही लेखिदिने 12,000 है, यो 12,000 केजी प्रयोग भएको हो। त्यस पछाडि यहाँ पनि 12,000 नै केजी प्रयोग भएको हो होइन, यहाँ चाहिँ 10,000 केजी प्रयोग भएको हो भनेपछि 12 12 24 र 10 34,000, 34,000 केजी चाहिँ मेटेरियल चाहिँ प्रयोग भएको रहेछ। यसरी हामीले लेख्नु पर्यो। त्यस पछाडि अब यहाँनिर हामीले लेख्नु पर्यो ओभरहेड अमाउन्ट। ओभरहेड अमाउन्ट चाहिँ कति हो त होइन, ओभरहेड अमाउन्ट कति हो त्यो लेख्नु पर्यो। हेर्नु त, यहाँनिर हामीलाई ओभरहेडको अमाउन्ट चाहिँ दिएको छैन। 2025को क्वेसनमा चाहिँ हामीलाई यसरी दिएको थियो, तर यहाँ चाहिँ हामीलाई पर्सेन्टेज दिएको छ कि। हेर्नु त, 17% चाहिँ यसले प्रयोग गरेको रहेछ। टोटल ओभरहेड चाहिँ 10 लाख रुपियाँ छ। 10 लाख रुपियाँको 17%, 10 लाख रुपियाँको 17% कति हुन्छ? 10 लाख रुपियाँको 17% भनेको 1,70,000 हुँदैन। 1,70,000 चाहिँ ओभरहेड अमाउन्ट रहेछ। अब हामीले सिडिआर निकाल्नको लागि चाहिँ टोटल ओभरहेडलाई टोटल कस्ट ड्राइभरले भाग गर्नु पर्यो। 1,70,000 भागा 34,000 गरिदिने, यो भनेको कति आउँछ? 5 रुपियाँ आउने रहेछ है। कस्ट ड्राइभर चाहिँ 5 रुपियाँ आयो। यसरी हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ल, त्यस पछाडि हामीहरूको अर्को ओभरहेड के छ हेर्नु त। अर्को ओभरहेड भनेको चाहिँ क्वालिटी कन्ट्रोल एक्सपेन्सेस रहेको छ है, क्वालिटी कन्ट्रोल एक्सपेन्सेस। अनि यसको कस्ट ड्राइभर भनेको इन्सपेक्सन छ कि। हेर्नु त, क्वालिटी कन्ट्रोल एक्सपेन्सेस भन्ने, quality control expenses, QUALITY, quality control expenses भन्ने है, क्वालिटी कन्ट्रोल एक्सपेन्सेस भन्ने। यसको कस्ट ड्राइभर के छ? यसको कस्ट ड्राइभर भनेको इन्सपेक्सन छ है। यसको कस्ट ड्राइभर चाहिँ हामीलाई इन्सपेक्सन दिएको छ, इन्सपेक्सन चाहिँ हामीलाई कस्ट ड्राइभर दिएको छ। अब यहाँनिर हामीहरूको कस्ट ड्राइभर चाहिँ इन्सपेक्सन छ नि त, हामीहरूको जे कस्ट ड्राइभर छ त्यही चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। भनेको कति कतिपल्ट चाहिँ इन्सपेक्सन गरेको छ त त्यो कुरा अब हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ है। र अब यहाँनिर फेरि ध्यान दिनु है, तपाईँले ध्यान दिने बेला आएको छ, कति कतिपल्ट इन्सपेक्सन गरिएको छ त त्यो हामीले निकाल्नु पर्यो। इन्सपेक्सनको बारेमा के भनेको छ? One production run needs 4 inspection भनेको छ। एकपल्ट चाहिँ प्रोडक्सनलाई रन गर्यो भने चारपल्ट इन्सपेक्सन गर्नुपर्ने रहेछ। भनेपछि अब कतिपल्ट चाहिँ प्रोडक्सन रन गरेको छ त सुरुमा त्यो कुरा निकाल्नु पर्यो कि। यहाँनिर हेर्नु माथि के भनेको छ, the 3 products were produce in production run of 100 units each भन्दैछ। एकचोटि चाहिँ प्रोडक्सन रन गरियो भने होइन, एकचोटि चाहिँ प्रोडक्सन रन गरियो भने 100 युनिट चाहिँ उत्पादन हुँदो रहेछ कि प्रत्येक प्रोडक्टको। भनेपछि अब कतिपल्ट प्रोडक्सन रन गरेको छ सुरुमा त्यो निकाल्नु पर्यो कि, अनि त्यो अनुसार चाहिँ हामीले इन्सपेक्सन कतिपल्ट गरेको छ त्यो निकाल्छौँ है। र यहाँनिर हेर्नु त, एकपल्ट चाहिँ प्रोडक्सन रन गर्यो भने 100 युनिट चाहिँ उत्पादन हुने रहेछ प्रत्येकको लागि है। अब यहाँनिर ध्यान दिनु, प्रोडक्ट ए को 3000 उत्पादन गरेको छ। 3000 उत्पादन गर्नको लागि चाहिँ कतिपल्ट प्रोडक्सन रन गर्नु पर्यो होला त? 3000 भागा 100 गरिदिने, किनकि एकपल्टमा चाहिँ 100 उत्पादन हुन्छ। 3000 भागा 100 गर्दाखेरि कति हुन्छ? जम्मा 30 होइन त। 30 पल्ट चाहिँ प्रोडक्सन रन गर्नुपर्ने रहेछ प्रोडक्ट ए बनाउनको लागि। प्रोडक्ट बीको लागि चाहिँ 40 पल्ट, प्रोडक्ट सीको लागि 50 पल्ट। यसरी चाहिँ प्रोडक्सन रन निकाल्नु पर्यो सुरुमा, अनि त्यो अनुसार चाहिँ इन्सपेक्सन गर्नुपर्ने हुन्छ नि त। ल, यसलाई पनि म वर्किङ नोटबाटै गरिदिन्छु है। हेर्नु त, हामीसँग कतिवटा प्रोडक्ट छ? हामीसँग भनेको तिनवटा प्रोडक्ट छ, PRODUCT product A, B र सी, तिनवटा प्रोडक्ट छ। त्यस पछाडि अब प्रोडक्ट ए को कति आउटपुट गरेको छ? 3000 आउटपुट गरेको हो कि होइन? प्रोडक्ट ए को 3000 आउटपुट गरेको हो, प्रोडक्ट बी को भनेको 4000 आउटपुट गरेको हो, अनि प्रोडक्ट सी को चाहिँ 5000 आउटपुट गरेको हो।
अब एकपल्ट प्रोडक्सन रन गरियो भने है, यहाँनिर भनेको छ क्वेसनले, एकपल्ट प्रोडक्सन चाहिँ रन गर्यो भने, एकपल्ट त्यो मेसिनलाई चलायो भने प्रत्येकको 100वटा युनिट चाहिँ उत्पादन हुँदो रहेछ। भनेपछि यो 3000 को लागि चाहिँ कतिपल्ट प्रोडक्सनलाई रन गर्नु पर्यो त, त्यो निकाल्नको लागि भागा 100 गरिदिने, किनकि एकपल्टमा चाहिँ 100 हुन्छ नि त। यहाँ पनि भागा 100 गरिदिने, यहाँ पनि भागा 100 गरिदिने। भागा 100 गर्दाखेरि कति आउँछ, यो भनेको 30 आउँछ, यो भनेको 40 आउँछ, अनि यो भनेको 50 आउँछ। यो भनेको प्रोडक्सन रन, PRODN production run. हेर्नु त है, प्रोडक्सन चाहिँ कतिपल्ट रन गर्नुपर्ने रहेछ त? प्रोडक्ट ए उत्पादन गर्नको लागि 30 पल्ट रन गर्नुपर्ने रहेछ, प्रोडक्ट बी उत्पादन गर्नको लागि 40 पल्ट रन गर्नुपर्ने रहेछ, अनि प्रोडक्ट सी उत्पादन गर्नको लागि चाहिँ 50 पल्ट रन गर्नुपर्ने रहेछ। यसरी हामीले कतिपल्ट चाहिँ प्रोडक्सन रन गर्नुपर्छ त्यो कुरा क्यालकुलेसन गऱ्यौँ है। त्यस पछाडि अब हामीलाई चाहिएको त इन्सपेक्सन हो नि त, कतिपल्ट इन्सपेक्सन गर्नुपर्छ त्यो निकाल्दैछौँ हामीले। हेर्नु त, एकपल्ट प्रोडक्सन चाहिँ रन गर्यो भने one production run needs 4 inspection भनेको एकपल्ट प्रोडक्सन रन गर्यो भने चाहिँ चारचोटि इन्सपेक्सन गर्नुपर्ने रहेछ। भनेपछि यो 30 पल्ट चाहिँ प्रोडक्सन रन गर्नु परेको छ, अनि इन्टु 4 गरिदिने कति हुन्छ, 4 3 12, 120 पल्ट चाहिँ इन्सपेक्सन गर्नु परेछ है। इन्सपेक्सन है, एकपल्ट प्रोडक्सन रन गर्दाखेरि चाहिँ चारचोटि इन्सपेक्सन गर्नुपर्ने रहेछ। भनेपछि प्रोडक्ट ए बनाउनको लागि चाहिँ 30 पल्ट प्रोडक्सन रन गरेको छ, कतिपल्ट इन्सपेक्सन गर्नु पर्यो, 120 पल्ट। यहाँ पनि इन्टु 4 गरिदिने, यहाँ पनि इन्टु 4 गरिदिने, 4 चौको 16, 160 भयो, 5 चौको 20 भनेको 200 भयो। इन्सपेक्सन चाहिँ कति कति पल्ट गर्नु परेको रहेछ त? प्रोडक्ट ए बनाउनुको लागि 120 पल्ट इन्सपेक्सन गर्नु परेको रहेछ, प्रोडक्ट बी बनाउनुको लागि 160 पल्ट इन्सपेक्सन गर्नु परेको रहेछ, प्रोडक्ट सी बनाउनुको लागि चाहिँ 200 पल्ट इन्सपेक्सन गर्नु परेको रहेछ है। यसरी हामीले इन्सपेक्सन लेखिदिनु पर्यो है। प्रोडक्ट ए को लागि 120 पल्ट इन्सपेक्सन गर्नु पर्यो होइन, अनि प्रोडक्ट बी को लागि चाहिँ 160 पल्ट इन्सपेक्सन गर्नु पर्यो, प्रोडक्ट सी को लागि 200 पल्ट इन्सपेक्सन गर्नु पर्यो। सबैलाई जोडिदिउँ, 200, 1ले 300, 400, 480 पल्ट चाहिँ टोटलमा इन्सपेक्सन गर्नु परेछ। अब यसको ओभरहेड अमाउन्ट चाहिँ कति छ त हेर्नु त, यसको ओभरहेड अमाउन्ट भनेको जम्मा हामीलाई यहाँनिर 12% दिएको छ। 10 लाखको 12% भनेको 1,20,000 हुन्छ है। 1,20,000 चाहिँ हामीहरूको अमाउन्ट भयो। अब यो 1,20,000लाई 480ले भाग गरिदिने, 1,20,000 भागा 480 गर्दाखेरि यो भनेको 250 आउने रहेछ है। 250 चाहिँ हामीहरूको कस्ट ड्राइभर रेट आएछ है। यो कस्ट ड्राइभर रेटको लागि चाहिँ अलि सानो कोलम बनाउनु पर्ने रहेछ होइन, यिनीहरू चाहिँ बल्ल बल्ल अटेको छ होइन, यतातिर चाहिँ यहाँ चाहिँ धेरै ठाउँ खाली भएछ है त। ल हेर्नु त, अब हामीहरूको अर्को ओभरहेड के छ त? अर्को ओभरहेड पनि तपाईँले ध्यान दिनु पर्यो। अर्को ओभरहेड के दिएको छ? अर्को ओभरहेड भनेको हामीलाई यहाँनिर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस दिएको छ है। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस दिएको छ। यसको कस्ट ड्राइभर भनेको प्रोडक्सन रन दिएको छ है। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस MFG EXP लेखिदिए हामीलाई यसको यो कस्ट ड्राइभर चाहिँ प्रोडक्सन रन दिएको छ, प्रोडक्सन रन दिएको छ। अब कतिपल्ट प्रोडक्सन रन गर्नु परेको छ त्यो कुरा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। प्रोडक्ट ए को लागि कतिपल्ट प्रोडक्सन रन गर्नु पर्यो, बी को लागि कतिपल्ट, सी को लागि कतिपल्ट। हेर्नु त है, प्रोडक्सन रन भनेर हामीले निकालेको छौँ नि। ए को लागि चाहिँ 30 पल्ट रन गर्नु परेको छ होइन, ए को लागि 30 पल्ट रन गर्नु परेको छ, बी को लागि 40 पल्ट, सी को लागि 50 पल्ट भनेपछि 30, 40 र 50, यहाँ 30, यहाँ 40, यहाँनिर 50। के कुरा चाहिँ तपाईँले बिर्सिनु भएन भनेदेखि हामीहरूको कस्ट ड्राइभर जे छ नि हो त्यही कुरा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ कि। हामीहरूको कस्ट ड्राइभर चाहिँ प्रोडक्सन रन छ, कतिपल्ट प्रोडक्सन रन गरिएको छ त्यो कुरा लेख्ने। यहाँनिर कस्ट ड्राइभर भनेको इन्सपेक्सन छ, कतिपल्ट इन्सपेक्सन गरिएको छ त्यो कुरा लेख्ने। यहाँ कस्ट ड्राइभर भनेको क्वान्टिटी अफ मेटेरियल छ, कति केजी युज भएको छ त्यो लेखिदिने हो होइन। ल 4 3 4 3 70, 7 5 12, 120 पल्ट भयो होइन त। 120 चाहिँ हामीहरूको यो टोटल कस्ट ड्राइभर भयो। त्यस पछाडि अब यसको अमाउन्ट चाहिँ कति छ त? यसको अमाउन्ट भनेको कति पर्सेन्ट प्रयोग गर्ने भन्दै थियो, यसको भनेको 36% भनेको 10 लाखको 36% भनेको 3,60,000 भयो, 3,60,000 भयो। अब 3,60,000लाई 120ले भाग गरिदिने, 12 तिया 36, एउटा जिरो काट्यो भनेपछि 3,000 चाहिँ हामीहरूको कस्ट ड्राइभर आउने रहेछ। यसरी हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ल अर्को ओभरहेड के दिएको छ हेर्नु त, अर्को ओभरहेड चाहिँ यहाँनिर हामीलाई मेसिन अपरेसन एक्सपेन्सेस दिएको छ, यो पनि लेखिदिनु पर्यो। मेसिन अपरेसन एक्सपेन्सेस है, MACHINE machine operation OPERATION machine operation expenses दिएको छ। यसको कस्ट ड्राइभर के छ त? यसको कस्ट ड्राइभर भनेको हामीलाई मेसिन our दिएको छ है, मेसिन our दिएको छ है। यसको कस्ट ड्राइभर चाहिँ हामीलाई मेसिन our दिएको छ भनेपछि अब यहाँनिर हामीले के लेख्नु पर्यो भन्नु त? अब यहाँनिर हामीले के लेख्नु पर्यो? मेसिन our लेख्नु पर्यो। प्रोडक्ट ए बनाउनुको लागि कति मेसिन our युज भएको छ, बी को लागि कति भएको छ, सी को लागि कति भएको छ, हो त्यो मेसिन our हामीले यहाँनिर लेखिदिनु पर्ने हुन्छ कि।
अब मेसिन our कति कति प्रयोग गरेको छ त यहाँनिर हेर्नु है। प्रोडक्ट ए को लागि 12,000 मेसिन our प्रयोग भएको छ, बी को लागि 8,000, सी को लागि 15,000। यो हामीले अगाडि नै निकालिसकेको छौँ, यही लेखिदिने 12, 8 र 15 है। यो प्रोडक्ट ए को लागि 12,000 मेसिन our प्रयोग भएको छ, यो यसको लागि 8,000 होइन, त्यस पछाडि यसको लागि 15,000 प्रयोग भएको छ। 12 8ले 20, 10 30 5 35,000 चाहिँ मेसिन our चाहिँ प्रयोग भएको छ। त्यस पछाडि यसको ओभरहेड अमाउन्ट कति छ भन्नु त, यसको ओभरहेड अमाउन्ट भनेको 35% छ, भनेको 10 लाखको 35% भनेको 3,50,000 हुन्छ है। अनि यो 3,50,000लाई 35,000ले भाग गर्दाखेरि कति आउँछ, तिनवटा जिरो तिनवटा जिरो काट्यो, 35 एकान 35 10 आउने रहेछ है त। र 10 चाहिँ हामीहरूको कस्ट ड्राइभर रेट आउने रहेछ है। र यो तरिकाबाट तपाईँहरूले कस्ट ड्राइभर रेट क्यालकुलेसन गर्नु पर्यो। सबैभन्दा सुरुमा यो एबिसी कस्टिङबाट हिसाब गर्दाखेरि चाहिँ हामीले सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। अब कस्ट ड्राइभर रेट क्यालकुलेसन गरिसके पछाडि चाहिँ हामीले यसको पनि टोटल कस्ट चाहिँ क्यालकुलेसन गर्नु पर्यो है। यहाँनिर मैले statement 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 showing total cost भन्दै है, statement showing total cost and cost per unit भन्दै है त। Statement showing total cost and cost per unit भन्दै। अब यहाँ पछाडि त एकदमै सजिलो छ होइन र, यहाँ पछाडि एकदमै सजिलो छ, केही पनि छैन त्यस्तो अप्ठ्यारो। ठ्याक्कै उतातिर हामीले जसरी गऱ्यौँ यहाँ पनि त्यसरी नै गर्ने हो होइन। सबैभन्दा सुरुमा एउटा फर्मेट बनाऊँ। फर्मेटमा हामीले तिनवटा प्रोडक्टहरू देखाउने हो। प्रोडक्ट सी को लागि भयो, यो प्रोडक्ट बी को लागि भयो, अनि यो प्रोडक्ट ए को लागि भयो। त्यस पछाडि एउटा पार्टिकुलर्स देखाइदिने है। ल पार्टिकुलर्स भन्ने, पार्टिकुलर्स, त्यस पछाडि प्रोडक्ट ए भनेको 3000, प्रोडक्ट बी भनेको 4000, अनि अर्को भनेको प्रोडक्ट सी भनेको 5000। अब यहाँनिर हामीले सबैभन्दा सुरुमा प्राइम कस्ट चाहिँ राख्नुपर्ने हुन्छ है। अब प्राइम कस्ट चाहिँ हामीले अगाडि नै क्यालकुलेसन गरिसकेको छौँ। यहाँनिर हेर्नु त है, प्राइम कस्ट हामीले क्यालकुलेसन गरिसकेको छौँ नि त। प्राइम कस्ट हामीले क्यालकुलेसन गरिसकेको छौँ, त्यही भएर प्राइम कस्ट लगेर राखिदिने है। प्राइम कस्ट भनेको 48,000, 72,000 र 70,000 छ। यो 48,000, 48,000, त्यस पछाडि 72,000 अनि 70,000 छ। यो हामीले यहाँनिर यसरी राखिदिनु पर्यो। यो भनेको हामीहरूको प्राइम कस्ट भयो है, प्राइम कस्ट भयो। यो हामीले अगाडि नै क्यालकुलेसन गरिरहेको छौँ, त्यही भएर डबल क्यालकुलेसन गरिराख्नु पर्दैन, त्यही अमाउन्ट यहाँनिर हामीले यहाँनिर राखिदिँदा हुन्छ है त। त्यस पछाडि अब हामीले एड गर्नुपर्ने हुन्छ, एड ओभरहेड भन्ने, OVER over HEAD overhead भन्ने। अब यहाँनिर चाहिँ हामीहरूको ओभरहेडको कस्ट ड्राइभरहरू छुट्टा छुट्टै छ नि त, त्यही भएर छुट्टा छुट्टै देखाउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले म्याटेरियल ह्यान्डलिङ एक्सपेन्सेसको चाहिँ देखाइदिनु पर्यो है। म्याटेरियल ह्यान्डलिङ एक्सपेन्सेस भन्ने, material handling expenses भन्ने होइन, म्याटेरियल ह्यान्डलिङ एक्सपेन्सेस भन्ने। अब यसको कस्ट ड्राइभर के हो त? यसको कस्ट ड्राइभर भनेको क्वान्टिटी अफ म्याटेरियल हो होइन। अब प्रोडक्ट ए को लागि चाहिँ 12,000 मेटेरियलको क्वान्टिटी चाहिँ प्रयोग भएको छ, अनि कस्ट ड्राइभर चाहिँ 5 छ भनेपछि 12,000 इन्टु 5 गर्ने, 12 पञ्चे 60,000 भयो यो है, 12 पञ्चे 60,000 भयो। त्यस पछाडि प्रोडक्ट बी को 12,000 छ, 12 पञ्चे 60,000, यो पनि 60,000 नै भयो। त्यस पछाडि अर्को भनेको 10,000 छ, 10,000 इन्टु 5 गर्ने कति हुन्छ, यो भनेको 50,000 हुने भयो। यसरी हामीले म्याटेरियल ह्यान्डलिङ एक्सपेन्सेस चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। ल यो तपाईँले बुझ्नुभयो कि भएन कमेन्ट गर्नु है त, एकदम सजिलो छ। अब अर्को ओभरहेड के छ त? अर्को ओभरहेड भनेको हामीहरूको क्वालिटी कन्ट्रोल एक्सपेन्सेस छ। यहाँनिर क्वालिटी कन्ट्रोल एक्सपेन्सेस भनेर लेखिदिने है। Quality control expenses, QUALITY, quality control expenses भन्ने। अब यो क्वालिटी कन्ट्रोल एक्सपेन्सेसको कस्ट ड्राइभर के छ? यसको कस्ट ड्राइभर भनेको इन्सपेक्सन छ है। प्रोडक्ट ए बनाउनको लागि चाहिँ 120 पल्ट इन्सपेक्सन गरेको रहेछ, यसको कस्ट ड्राइभर रेट भनेको 250 छ। सो 120 इन्टु 250 गरिदिने, यसको ओभरहेड आउँछ। 120 इन्टु 250 गरिदिने है। 120 इन्टु 250 गर्दाखेरि यो भनेको 30,000 रहेछ है, 30,000 चाहिँ यसको भागमा परेछ। त्यस पछाडि अर्को 160 छ, 160 इन्टु 250 गरिदिने, 160 इन्टु 250 गर्दाखेरि यो भनेको 40,000 आउने रहेछ। यो 40,000 यहाँनिर लेखिदिने, 40,000 यसको भागमा पर्यो है। हामीले यहाँनिर त्यो ओभरहेडलाई चाहिँ एलोकेसन गरेको हो कि कति कति भागमा पर्छ भनेर। त्यस पछाडि अर्कोको 200 छ, 200 इन्टु 250 गर्दाखेरि 25 दुना 50 यानि कि 50,000 भएछ, यसको भागमा 50,000 परेछ। यसरी हामीले राखिदिनु पर्यो। त्यस पछाडि अर्को ओभरहेड के छ? अर्को ओभरहेड भनेको म्यानुफ्याक्चरिङ एक्सपेन्सेस छ। हो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हामीले यहाँनिर राखिदिनु पर्यो है। एमएफजी एक्सपेन्सेस भन्ने, यसको हामीहरूको कस्ट ड्राइभर के छ त? यसको कस्ट ड्राइभर भनेको प्रोडक्सन रन छ। प्रोडक्ट ए बनाउनुको लागि 30 पल्ट प्रोडक्सन रन गरेको छ, एकपल्ट रन गरेको 3000 छ भनेपछि 3 3 9, यसको 90,000 पर्यो, यसको भागमा 90,000 पर्यो। अर्को 40 पल्ट रन गरेको छ अनि एकपल्टको 3000 भनेपछि 4 3 12, यसको 1,20,000 भागमा पर्यो है, 1,20,000 भागमा पर्यो। अर्को भनेको 50 छ, 50 3 150 भनेको 1,50,000 त्यसको भागमा पर्यो। यसरी हामीले क्यालकुलेसन गरिदिनु पर्छ। त्यस पछाडि अर्को ओभरहेड भनेको हामीहरूको मेसिन अपरेसन एक्सपेन्सेस छ होइन। Machine operation expenses, MACHINE, machine operation expenses छ। यसको कस्ट ड्राइभर के छ? यसको कस्ट ड्राइभर भनेको मेसिन our छ। कति घन्टा मेसिन our चलेको छ? प्रोडक्ट एमा चाहिँ 12,000 छ, 12,000 एकपल्टको 10 भनेपछि यो भनेको 1,20,000 हुने भयो, 1,20,000 हुने भयो। अर्को चाहिँ 8,000 चलेको छ, 8,000 इन्टु 10 गर्ने, यो भनेको 80,000 हुने भयो है। त्यस पछाडि अर्को भनेको 15,000 छ, 15,000 इन्टु 10 गर्ने 1,50,000 हुने भयो। यसरी हामीले यो ओभरहेडलाई चाहिँ एलोकेसन गरिदिनु पर्यो है। र यहाँसम्म तपाईँले बुझ्नुहुन्छ, त्यस्तो समस्या केही पनि छैन। अब सुरुमा ओभरहेडलाई जोडेर टोटल ओभरहेड निकाल्यौँ, त्यस पछाडि प्राइम कस्टलाई जोडेर टोटल कस्ट निकाल्नु पर्ने हुन्छ। हामीहरूको टोटल ओभरहेड चाहिँ कति कति भयो होला त? टोटल ओभरहेड कति कति भयो होला हेर्नु त, 1,20,000 र यो 90,000, यो भनेको 2 लाख भयो, 2,90,000 हुन्छ यो। कि कति हुन्छ भन्नु त? यो अलिक बढी हुन्छ होला, एकचोटि जोडौँ त। 60,000, 60 र 30ले 90, 9 9 18, 180, 180 भनिसके पछाडि उता 3 लाख हुन्छ हो यो। 3 लाख हुन्छ, ठ्याक्कै 3 लाखै हुन्छ, किनभने यो 6 3 90, 9 9 18, 1,80,000, 2 लाख, अनि यो 20,000 भनेपछि 3 लाख भयो। यो भनेको हामीहरूको 3 लाख भयो, टोटल ओभरहेड 3 लाख भयो। त्यस पछाडि यो जोडौँ, 6 4 1 लाख भयो, 1 लाख 2 लाख, 6 4 भनेपछि यो 60 र 40ले 1 लाख भयो, 2 लाख भयो, यो पनि 3 लाखै हुन्छ हो, यो पनि 3 लाखै हुन्छ, यो पनि 3 लाखै हुन्छ। त्यस पछाडि यो जोडौँ त, 50 50 1 लाख भयो, यो पनि 50 1 लाख 2 लाख 3 लाख, यसको चाहिँ ट्याक्कै 4 लाख रुपियाँ हुने रहेछ होइन त। र यसको भनेको 4 लाख रुपियाँ हुन्छ। यसरी हामीले टोटल ओभरहेड निकाल्यौँ। अब हामीलाई चाहियो टोटल कस्ट। टोटल कस्ट निकालिदिउँ त। टोटल कस्ट भन्ने, टोटल कस्ट भनेको यो ओभरहेड र प्राइम कस्टलाई जोड्ने है। ओभरहेड र प्राइम कस्टलाई जोड्दाखेरि टोटल कस्ट आउँछ। यो भनेको 3,48,000 हुन्छ होला यहाँनिर होइन, 3,48,000 भयो, 3,48,000। अर्को भनेको 3,72,000 भयो, 3,72,000। अर्को भनेको 4,70,000 भयो। यसरी हामीले टोटल कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यस पछाडि अब हामीले कस्ट पर युनिट क्यालकुलेसन गरिदिनु पर्यो। कस्ट पर युनिट भन्ने, कस्ट पर युनिट क्यालकुलेसन गर्नको लागि टोटल कस्टलाई हामीले आउटपुटले भाग गर्नुपर्ने हुन्छ है। अब टोटल कस्ट भनेको 3,48,000 छ, 3,48,000 भागा आउटपुट भनेको 3,000 छ, यो भनेको 116 आउने रहेछ है, 116 आयो। त्यस पछाडि 3,72,000, 3,72,000 भागा 4,000 गर्दाखेरि यो भनेको 93 आउने रहेछ। त्यस पछाडि अर्को भनेको 4,70,000 छ, 4,70,000 भागा 5,000 गर्दाखेरि यो भनेको 94 आउने रहेछ। र यसरी हामीले कस्ट पर युनिट पनि क्यालकुलेसन गऱ्यौँ है त। हामीहरूको रिक्वायर नम्बर 1 बल्ल बल्ल कम्प्लिट भयो है। रिक्वायर नम्बर 1 मा चाहिँ हामीलाई यसले कस्ट पर युनिट क्यालकुलेसन गर भनेको थियो, ट्रेडिसनल मेथडबाट हामीले क्यालकुलेसन गऱ्यौँ अनि एक्टिभिटी बेस कस्टिङबाट पनि गऱ्यौँ। अब दोस्रो नम्बरमा चाहिँ हामीले प्रफिट पर युनिट क्यालकुलेसन गर्नुपर्ने छ है। अब यो प्रफिट पर युनिट क्यालकुलेसन गर्ने कुरा एकदमै सजिलो छ। अब यो मैले नगर्दा पनि हुन्थ्यो हुन चाहिँ, तर म गरिदिइहाल्छु है त। यो हात्ती छिर्यो पुच्छर किन अड्क्याउनु होइन त। र प्रफिट पर युनिट भनौँ है, प्रफिट पर युनिट भन्ने सुरुमा हामी फर ट्रेडिसनल कस्टिङ भन्छौँ ल, फर ट्रेडिसनल कस्टिङ भनौँ, फर ट्रेडिसनल कस्टिङ भनौँ। सबैभन्दा सुरुमा प्रोडक्ट भन्ने, प्रोडक्ट हामीहरूको ए छ एउटा, अर्को बी छ, अर्को सी छ। यिनीहरूको एसपिपियु हामीलाई दिएको छ। एसपिपियु भनेको यसको 120 दिएको छ, यसको भनेको 110 रुपियाँ दिएको छ, अनि यो अर्को भनेको 100 रुपियाँ दिएको छ है। यसरी हामीले एसपिपियु लेख्नु पर्यो। त्यस पछाडि कस्ट पर युनिट हामीले ट्रेडिसनल मेथडबाट क्यालकुलेसन गरेको छौँ। यो कति कति आएको छ, 130.284, 130.284 आएको छ। अर्को कति आएको छ, अर्को भनेको 75.142, 75.142 आएको छ। अर्कोको भनेको 99.71 आएको छ, 99.71। ल अब यो क्यालकुलेसन गर्ने काम चाहिँ तपाईँको है, प्रफिट पर युनिट क्यालकुलेसन गर्नु होला। यो कसरी क्यालकुलेसन गर्ने, एसपिपियुबाट यो घटाउने, 120बाट 130 घटाउने, यो माइनसमा आउने रहेछ है, यो माइनसमा आउँछ।
माइनस कति आउँछ हेर्नु त, 120 माइनस 130.284 गर्दाखेरि यो भनेको 10.28 चाहिँ माइनसमा आउँदैछ। अब यो भनेको प्लसमै आउँछ हैन, यो पनि हामीहरूको प्लसमै आउँछ। यो तपाईँहरूले क्यालकुलेसन गरेर निकाल्नु होला है त। त्यस पछाडि FOR for activity base costing भनौँ है, फर एक्टिभिटी बेस्ड कस्टिङ भनौँ। यसको पनि सेम तरिकाबाट गर्ने, PRODUCT product, हामीसँग तिनवटा प्रोडक्ट छ, ए प्रोडक्ट, अर्को बी प्रोडक्ट, अर्को सी प्रोडक्ट छ। अब SPPU अनि यहाँनिर CPU, SPPU भनेको 120, 110 अनि अर्को भनेको 100 रुपियाँ छ। अब CPU हामीले कति कति क्यालकुलेसन गरेको छौँ एक्टिभिटी बेस्ड कस्टिङबाट, 116 छ यसको, 116, यसको 100 समथिङ कति छ, यसको 93 मात्रै छ, यसको 93 छ, अनि यसको भनेको चाहिँ 94 छ। भनेपछि प्रफिट पर युनिट कति आउँछ? प्रफिट पर युनिट भनेको यहाँनिर 120 माइनस 16, 120 माइनस 116 गर्दाखेरि यो 4 आउँछ हैन। त्यस पछाडि यसको भनेको 7 र 10 ले 17 आउने भयो, यसको भनेको 6 आउने भयो है त। र यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो है। यो रिक्वायर्ड नम्बर 2 पनि भयो। अब रिक्वायर्ड नम्बर 3 मा चाहिँ हामीलाई कमेन्ट अन the result भनेको छ। यो रिजल्टमा कमेन्ट गर्ने काम चाहिँ तपाईँहरूलाई मैले जिम्मा लगाइदिएँ है। तपाईँहरूले एक्टिभिटी बेस्ड कस्टिङबाट हिसाब गर्दाखेरि कस्ट पर युनिट कति आयो, प्रफिट पर युनिट कति आयो हैन, अनि ट्रेडिसनल मेथडबाट हिसाब गर्दाखेरि कस्ट पर युनिट कति आयो, प्रफिट पर युनिट कति आयो, टोटल कस्ट कति आयो, हो यो कुराहरू कमेन्ट गरिदिनुहुन्छ है त। ल, यो तरिकाबाट तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। I think तपाईँहरूले यो प्रब्लम पनि बुझ्नुभयो होला। अब मैले अलि स्पिडमा तपाईँहरूलाई यो प्रब्लमहरूको सोल्युसन गराएँ होइन, भिडियो चाहिँ छोटो होस् भनेर। त्यसको लागि चाहिँ अब तपाईँहरूले माइन्ड नगर्नु होला है। अब अर्को प्रब्लमहरू चाहिँ तपाईँले ट्राई गर्नु होला। आज चाहिँ हामी यति नै गर्छौँ। अब अरू अरू भिडियोहरूको चाहिँ म प्रब्लम यसरी लाइभमा सल्भ गर्दिनँ है, म प्रब्लम सल्भ गरेर ल्याउँछु अनि तपाईँहरूलाई बुझाइदिनेछु है त। ल, अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला है त।